भित्र कानुन व्यवसायी सेवाग्राहीलाई पार्किङको असुविधा भएको तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। जिल्ला अदालत अगाडि सडकभरि यत्रतत्र वरपरको गल्ली, यता सिडिओ कार्यालय, उता रातो भालेको पछाडिदेखि चाहिँ यो अगाडिको खुल्ला सडकमा पार्किङ अव्यवस्थित भइरहेछ। यो चाहिँ काठमाडौं जिल्ला अदालतमा अन्डरग्राउन्ड पार्किङ छ, त्यसको एक तला माथि बेसमेन्ट छ र 3 तलासम्म चाहिँ पार्किङ गर्न सक्ने व्यवस्था छ। यो काठमाडौं जिल्ला अदालतमा आउने कानुन व्यवसायी सेवा आम सेवाग्राहीहरूलाई काठमाडौं जिल्ला अदालतमा चाहिँ पार्किङ गरेर कुन ठाउँमा गएर पार्किङ गर्ने? बानेश्वरमा गएर पार्किङ गरेर यहाँ आउने या सर्वोच्च अदालतमा पार्किङ गरेर काठमाडौं जिल्ला अदालतमा बहस गर्न आउने, अथवा चाहिँ यहाँ आउने सेवाग्राहीले कुन ठाउँमा लगेर पार्किङ गर्ने? बाहिर ल्याएर राख्यो, हजारको चिट काट्छ, नभए भने गाडीमा हालेर यहाँ चाहिँ सेवाग्राहीहरूको भट्टाभट ट्राफिकले चाहिँ सवारी साधनहरू उठाइरहेछ। अनि हामी भित्र पार्किङ चाहिँ त्यत्तिकै छ, पार्किङ चाहिँ बरु चाहिँ उनीहरूले चाहिँ क्यान्टिनमा भाडा लगाएर र असुली गरिरहेको छन्। त्यस कारणले गर्दाखेरि प्रत्येक काठमाडौँ महानगरले अहिले चाहिँ एउटा अभियान पनि चालेको छ कि बेसमेन्टमा पार्किङको व्यवस्थापन गर। तर काठमाडौं जिल्ला अदालतले हामीले चाहिँ पटक पटक आयौँ, आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, बारलाई पनि अनुरोध गऱ्यौँ, बारले सुन्दैन। बार र बेन्चको सेटिङ छ यहाँ, उनीहरूको मिलो मतैमा। अहिले हामी निवेदन लिएर आउँछौँ भन्दा तपाईँहरू बारमा आउनुहोस्, बारमा गएर बुझाउनुहोस्। यो बार भन्ने नेपालमा बार भन्ने के हो? यो अदालत र चाहिँ कानुन व्यवसायी र सेवाग्राही बिचको यो चाहिँ के सेटिङ कमिटी हो। त्यसकारण यो बारमा चाहिँ पार्टीहरूले चाहिँ आफ्नो भातृ सङ्गठन खोलेर होइन, डिएलए र पिपिएले विभिन्न नाममा चाहिँ भातृ सङ्गठन खोलेर अनि यिनले चाहिँ हामी स्वतन्त्र काम।
नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेको छौँ अर्को एउटा जल्दो बल्दो न्युज लिएर। दर्शकवृन्द, काठमाडौं जिल्ला अदालतमा वकिलहरूले पार्किङ गर्न नपाएको र सर्वसाधारणले पनि पार्किङ गर्न नपाएको भन्दै मिडियाहरू लिएर आएर चर्को नाराबाजी र काठमाडौं जिल्ला अदालतमा चिठी पेश गर्न लागेको छ। काठमाडौं जिल्ला अदालतमा बारम्बार भन्दा पनि वकिलहरूले भनेको कुरा काठमाडौं जिल्ला अदालतले नसुनेपछि फाइनल्ली आएर अहिले वकिलहरूले आन्दोलन नै गर्नु परेको छ र किचनभित्र वकिलहरूलाई प्रवेश गर्न नदिएको र सर्वसाधारण र वकिलहरूलाई समेत पार्किङको व्यवस्था नगरिदिएको भन्दै वकिलहरूले अहिले काठमाडौं जिल्ला अदालत घेराउ गरेर चर्को नारा जुलुस लगाइरहेका छन्। दर्शकवृन्द, त्यति मात्र नभइकन काठमाडौं जिल्ला अदालतका केही मुख्य नायिका र बार एसोसिएसनले घुसपेच गरी बार एसोसिएसनभित्र नै चलखेल गरेर काठमाडौं जिल्ला अदालतभित्र किचन राख्न दिएको भन्ने वकिलहरूले बताइरहेका छन्। यद्यपि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कुनै पनि घर जग्गामा पार्किङको व्यवस्था नगरिए कडा कारवाही हुनपर्नेमा जोड दिएका छन्। त्यहीमाथि काठमाडौं जिल्ला अदालतभित्रै एउटा पनि पार्किङ नभएको र वकिलहरूको समेत पार्किङ नभएको भन्दै वकिलहरूले अहिले चर्को नारा र जुलुस लगाइरहेका छन्। काठमाडौँ महानगरपालिकाका बालेन शाहले भन्दा भन्दै पनि अदालतले नटेरेपछि अन्तत वकिलहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। यद्यपि काठमाडौं जिल्ला अदालतमा रहेको किचन बनाइएको जुन ठाउँ छ त्यो ठाउँले अहिलेसम्म काठमाडौँ महानगरपालिकामा दर्ता पनि नगराएको भन्ने कुरो वकिलहरूले आफ्नो जिकिर गरिरहेका छन्। यद्यपि किन बनाइयो र कसले बनाउन दियो भन्ने कुरा अहिलेसम्म खुल्न आएको छैन। काठमाडौं जिल्ला अदालतभित्र अन्डरग्राउन्डमा कसले किचन खोल्न दियो र कहाँ गएर दर्ता गर्यो भन्ने यकिन तथ्य पत्ता लागेको छैन र वकिलहरूले भनिरहेका छन् कि काठमाडौं जिल्ला अदालतका केही नायकहरू र बार एसोसिएसनका नायकहरू मिलेर यसलाई भ्रष्ट रूपमा सञ्चालन गर्न खोजिएको भन्ने कुरा वकिलहरूले जानकारी दिएका छन्। वकिलहरूले भनेका छन् कि जिल्ला अदालत जस्तो यस्तो संवेदनशीलमा जुन ठाउँमा सबै भ्रष्टाचारीहरूको वकिलहरूले आफ्नो कागजात र संवेदनशील अङ्गहरू राखिएका हुन्छन् त्यस्तो ठाउँमा यस्तो किचन किन खोल्न दियो र एउटा मात्र ग्यास पड्क्यो भने पनि सबै फाइल डढ्ने र पहिलेदेखि इतिहासदेखिका सबै फाइलहरू भएको यस्तो ठाउँमा कसरी किचन खोल्न दिने भन्ने कुरामा उनीहरूले जानकारी दिएका छन् र एउटा सिलिन्डर मात्र पड्क्यो भने सबै फाइलहरू जलेर नष्ट हुने, यसको फाइल कहीँ गए पनि प्रमाणको रूपमा नभेटिने कुरा पनि वकिलहरूले जानकारी दिएका छन्। त्यसैले यस्तो ठाउँमा किचन खोल्नु निकै नै संवेदनशील भएको र कानुनी रूपमा पनि यो सहकार्य नहुने भएकोले वकिलहरूले अहिले चर्को आन्दोलन गरिरहेका छन्। दर्शकवृन्दहरू, काठमाडौं जिल्ला अदालत र बार एसोसिएसनले गरेको यो कामलाई तपाईँ कस्तो मान्नुहुन्छ र जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर जान पनि सक्नुहुन्छ र जे काठमाडौं जिल्ला अदालत र बार एसोसिएसनले गरेको कामप्रति तपाईँ कस्तो धारणा व्यक्त गर्नुहुन्छ जस्तो तस्तै कमेन्ट बक्समा लेख्नुहोला। र काठमाडौं जिल्ला अदालतले गरेको यो कामबाट के तपाईँ सन्तुष्ट हुनुहुन्छ र आफ्नो विचार राख्दै गर्नुहोला। पक्कै पनि काठमाडौं जिल्ला अदालतले गरिएको र सर्वसाधारण र वकिलहरूलाई खुलाएको जुन पार्किङ छ त्यो पार्किङ नै नदेखिने किचन राखिएको प्रति तपाईँको विचार के छ कमेन्ट बक्समा राख्नुहुनेछ। हामी अर्को भिडियोमा भेटौँला। धन्यवाद।